त्यो कोल्युसिभ थ्रु कार्टेल, कोल्युसिभ ओलिगोपोलीमा कार्टेल थ्रु कोल्युजन हुने चाहिँ मार्केट अथवा इन्डस्ट्रीमा चाहिँ हामी आज जोइन्ट प्रोफिट म्याक्सिमाइजिङ कार्टेलको बारेमा कुरा गर्दैछौँ अथवा सिन्डिकेटको बारेमा। त्यसमा के हुन्छ भने एउटा तपाईँको सेन्ट्रल एजेन्सी हुन्छ, सिन्डिकेट जस्तो समिति हुन्छ नि, बस व्यवसायी समिति भन्ने हुन्छ नि, त्यस्तो टाइपको एउटा कुनै पर्टिकुलर समिति हुन्छ। त्यो समितिलाई चाहिँ मार्केटको डिमान्ड पनि थाहा हुन्छ, कस्ट पनि थाहा हुन्छ होइन। सबै कुराहरू थाहा भइसकेपछि उसले चाहिँ त्यो पुरै इन्डस्ट्रीको लागि, त्यो पुरै बस कम्पनीको लागि, जस्तो नेपाल यातायातको बस व्यवसाय समिति हो भने नेपाल यातायातको डिमान्ड, कस्ट सबै कुराहरू थाहा हुन्छ र उसले चाहिँ प्रोफिट म्याक्सिमाइजिङ प्राइस र आउटपुट डिटरमाइन गर्छ र तपाईँको त्यो प्रोफिट म्याक्सिमाइजिङ आउटपुट र प्राइस त अब सबैको लागि त्यही हुने भयो। अनि त्यो जुन आउटपुट छ, आउटपुट चाहिँ त्यो इन्डस्ट्रीमा जस्तो त्यो नेपाल यातायातमा कतिवटा बस छन् होइन, यतिवटा यो बसले यहाँ जाने, यो बसले यहाँ जाने, यो बसले चाहिँ यति क्वान्टिटी बेच्ने, तर प्राइस चाहिँ सबैको लागि एउटै हुने भयो होइन। सो इन this way तपाईँको प्रोफिट म्याक्सिमाइजिङ चाहिँ आउटपुट र प्राइस डिटरमाइन हुने गर्दछ। यसलाई चाहिँ तपाईँको यो जोइन्ट प्रोफिट म्याक्सिमाइजिङ कार्टेल अथवा सिन्डिकेट भनेर पनि भनिन्छ यसलाई। अनि यसमा चाहिँ मुख्य कुरा सेन्ट्रल एजेन्सी चाहिँ मुख्य कुरा हो होइन। सेन्ट्रल एजेन्सी भन्नाले तपाईँ त्यो के अरे यो बस व्यवसाय समितिको एकदम कुरा एकदम चलेको चाहिँ इक्जाम्पल मजाले भन्न सकिन्छ होइन। सिन्डिकेट कार्टेलिङ भने नेपालमा धेरै सुनिने भने यही यो पब्लिक यातायातको हो। त्यो हुँदाखेरि त्यो बस व्यवसाय समिति भनेको सेन्ट्रल एजेन्सी हो भनेर बुझ्नुहोस् न सजिलोको लागि होइन। So in this type of cartel, in THIS this TYP type of control, in this type of sorry, in this type of cartel, in this type of CARTEL, in this type of cartel, in this type of CARTEL cartel, all the member firms, all the member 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 FIRMS firms, all the members firm agree, AGREE agree to select, SELECT select a central agency, central agency, central agency, केन्द्रीय समिति भनौँ न, केन्द्रीय समिति, central agency to which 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 the power of determining, the POWER power of determining, DETERMINING determining, to which the power of determining profit maximizing price and output, PROFIT profit MAXIMIZING profit maximizing price and output, price and OUTPUT price maximizing price and output, अथवा यसलाई अर्को भाषामा चाहिँ QUANTITY quantity भन्ने सक्नुहुन्छ। प्राय quantity of the industry, of the industry, of the industry, इन्डस्ट्रीको चाहिँ profit maximizing price and output determine गर्ने पावर चाहिँ त्यो सेन्ट्रल एजेन्सीमा हुन्छ, of the industry or group and त्यसपछि त्यो जुन आउटपुट हुन्छ त्यसको अलोकेसन गर्ने जिम्मा पनि यसमा हुन्छ कि and allocation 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 of SUCH such OUT output, such output to each member, to EACH each member, each member, each member firm is delegated, DELIGATED delegated or given। भन्नुको मतलब यो price and output maximizing price and output determine गर्ने अधिकार र त्यो जुन आउटपुट हुन्छ त्यो आउटपुटमा चाहिँ कुन त्यो इन्डस्ट्रीमा चाहिँ कुन फर्मलाई कति आउटपुट बेच्नलाई दिने भन्ने अधिकार लगायतका अधिकारहरू चाहिँ यो सेन्ट्रल एजेन्सीलाई दिएको हुन्छ। र यो सेन्ट्रल एजेन्सीले चाहिँ यस्तो मजाले चाहिँ डेलिगेट गर्छ कि त्यो इन्डस्ट्रीमा चाहिँ प्ले गरिरहेका फर्म अथवा सेल गरिरहेका सेलरहरूलाई चाहिँ केही न केही मात्रामा प्रफिट हुन्छ र त तपाईँको त्यो सेन्ट्रल एजेन्सीको निर्णयमा चाहिँ सबै सहमति हुन्छन् है। So in order to IN ORDER order to determine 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 the profit maximizing PROFIT profit, in order to determine profit maximizing price and quantity, price and quantity. अब यो कसरी चाहिँ डिटरमाइन हुन्छ त भन्ने कुरा हो कि। त्यसो भए हामीले त यो भन्यौँ प्राइस एन्ड आउटपुट के अरे profit maximizing price and output determine गर्ने काम चाहिँ सेन्ट्रल एजेन्सीलाई दिएको हुन्छ। त्यसो भए यो कसरी डिटरमाइन गर्छ त सेन्ट्रल एजेन्सीले भन्दा maximizing price and quantity, the central agency, the central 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 agency collects the information, COLLECTS collects the information, INFORMATION collects the information of the market demand of the MARKET market demand, market demand को बारेमा इन्फर्मेसन कलेक्ट गर्ने भयो। फ्रम which demand आइसकेपछि मार्जिनल रेभेन्यू पनि पत्ता लाग्ने नै भयो। From which the marginal revenue MARGINAL marginal revenue REVENUE marginal revenue भनेको MR of the industry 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 or group is or GROUP group is estimated. First कुरा सेन्ट्रल एजेन्सीले चाहिँ त्यो मार्केटबाट डिमान्ड कति भइरहेछ त्यो डिमान्डको इन्फर्मेसन कलेक्ट गर्छ र त्यो डिमान्ड आइसकेपछि त्यसैको आधारमा चाहिँ मार्जिनल रेभेन्यू कति हुन्छ त्यो पनि तपाईँको आइडेन्टिफाई गर्ने भयो अथवा डिटरमाइन गर्ने भयो। The central agency has access the central agency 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 has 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 ACCESS access to the cost structure COST cost STRUCTURE structure cost structure of the member firm, cost structure of the MEMBER member firm. Member फर्मको cost structure कति हुन्छ भन्ने त सेन्ट्रल एजेन्सीलाई थाहा नै हुने भयो। आफ्नो एजेन्सी आफ्नो समिति अन्तर्गतका कुन बसको कति कस्ट लागिरहेछ कति परिरहेको छ यो सबै कुराहरू त उसलाई थाहा नै हुने भयो। मेम्बर कस्ट स्ट्रक्चर थाहा हुने भयो भन्ने कुरा भयो होइन। The central agency estimate, अब कस्ट स्ट्रक्चर थाहा भइसकेपछि तपाईँको मार्जिनल कस्ट पनि सजिलै क्यालकुलेट गर्न सकिने भयो। The central agency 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 estimate the ESTIMAT estimate the central agency भनेपछि एस्टिमेट्स होला, estimates the marginal cost MEC marginal cost of the industry. यसरी चाहिँ तपाईँको कस्ट पनि थाहा भइसकेपछि चाहिँ सेन्ट्रल एजेन्सीले त्यो इन्डस्ट्रीको मार्जिनल कस्ट पनि पत्ता लगाउने भयो होइन। Then अब तपाईँको मार्जिनल रेभेन्यू पनि थाहा भइसक्यो, मार्जिनल कस्ट पनि थाहा भइसक्यो भनेपछि त अब सेन्ट्रल एजेन्सीले सजिलै प्रफिट म्याक्सिमाइजिङ आउटपुट र प्राइस चाहिँ डिटरमाइन गर्न सक्ने भयो। के को आधारमा त तपाईँहरूलाई अब थाहा भइसक्यो मार्जिनालिस्टिक प्रिन्सिपल। मार्जिनालिस्टिक प्रिन्सिपलले के भन्छ, प्रफिट म्याक्सिमाइज कति बेला हुन्छ भनेर भन्छ, where the marginal revenue is equal to marginal cost हुन्छ र तपाईँको स्लोप अफ मार्जिनल कस्ट चाहिँ स्लोप अफ मार्जिनल रेभेन्यू भन्दा बढी हुन्छ। भन्नुको मतलब मार्जिनल रेभेन्यू कर्भ चाहिँ तपाईँको यस्तो हो भने मार्जिनल कस्टले चाहिँ यताबाट काट्छ भन्ने कुरा भयो। So then by using THEN then by USING using marginalistic principle MARGINALISTIC marginalistic principle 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 marginalistic principle, त्यो भनेको अब तपाईँको ब्रेकेटमा लेख्न पनि सक्नुहुन्छ। Marginal cost equal to marginal revenue एउटा कन्डिसन, अर्को चाहिँ तपाईँको slope of MC is greater than SLOPE slope of MR, यो चाहिँ अर्को कन्डिसन भयो है। सो यो then by using marginalistic principle the central agency CENTRAL central AGENCY central agency, the central agency determines DETERMINE MINES determines, central agencies determines, central agency determines PROFIT profit MAXIMIZING profit maximizing price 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 AND QUANTITY profit maximizing price and quantity चाहिँ डिटरमाइन गर्छ of the whole industry, of the WHOLE whole INDUSTRY whole इन्डस्ट्रीको चाहिँ प्राइस एन्ड आउटपुट डिटरमाइन हुन्छ। र मानिलिउँ तपाईँको 100वटा चाहिँ टोटल आउटपुट बेच्दा त्यो इन्डस्ट्रीलाई चाहिँ म्याक्सिमम प्रफिट हुन्छ भने अब त्यो 100मा 50 कसलाई दिने, 50 कसलाई दिने अथवा 20 यसलाई दिने, 30 यसलाई दिने, 40 यसलाई दिने गरेर चाहिँ टोटल त्यो क्वान्टिटीलाई चाहिँ अलोकेट गऱ्यो भने such total quantity TOTAL total QUANTITY TITY quantity of the industry is allocated to EACH each member firm, each member firm लाई चाहिँ allocate गर्ने भयो in such a way that SUCH such a way that त्यो गरिसकेपछि चाहिँ के हुने भयो, in such a way that marginal cost of each firm EACH each firm को marginal cost equals to EQUALS equals to the equilibrium EQUILIBRIUM RUM equilibrium marginal cost and marginal revenue of the industry OF of THE the INDUSTRY. So तपाईँको त्यो जुन टोटल 100वटा क्वान्टिटी बेच्दाखेरि प्रफिट म्याक्सिमाइज हुन्छ भन्ने कुरा गरेका छौँ, त्यो क्वान्टिटीलाई चाहिँ त्यो इन्डस्ट्रीभित्रका प्रत्येक फर्मलाई यसरी अलोकेट गर्ने भयो कि यसरी बाँड्ने भयो कि इच फर्मको marginal cost is equal to इन्डस्ट्रीको marginal cost equal to इन्डस्ट्रीको marginal revenue हुने भयो। र यसलाई अब फिगरबाट एक्सप्लेन गर्नको लागि in order to EXPLAIN explain price and output PRICE price AND and price and output, in order to explain price and output determination DETERMINATION price and output determination under this type of cartel, under this TYPE type of cartel भनेको फिगरबाट एक्सप्लेन गर्नको लागि हामी के एज्युम गर्छौँ, cartel assume that ASSUME assume that त्यहाँ चाहिँ तपाईँको के एज्युम गर्ने होला भने assume that there are THERE there are two FIRMs, two firms which are अब यसलाई चाहिँ firm two firms, firm A and FIRM firm B र firm A भन्ने दुईटा फर्म छन् भन्ने मानौँ त्यो इन्डस्ट्रीमा, which agree WHICH which agree to set price, to set PRIC price and OUT PUT output through THROUGS through profit maximizing model PROFIT profit maximizing MAXI MIZING profit maximizing भन्दा पनि यहाँ joint profit maximizing हो है, joint। So योलाई हाम्रो profit maximizing joint profit maximizing मोडेललाई explain गर्नको लागि मानौँ त्यहाँ हाम्रा दुईटा फर्म छन् त्यो इन्डस्ट्रीमा, firm A and firm B, अनि तिनीहरूले चाहिँ के एग्री गर्छन् भने तपाईँको they agree to set price and output through joint profit maximizing model, profit maximizing model.
अब यसलाई फिगरबाट एक्सप्लेन गरौँ है। Profit maximising model. So अब हामीले फिगर, तिनवटा फिगर हुन्छ है, त्यही अनुसार चाहिँ तपाईँहरूले आफ्नो कपीमा पनि बनाउन सक्नुहुन्छ। अब यो क्लासमा चाहिँ सार्दाखेरि कस्तो अप्ठ्यारो हुन्थ्यो है, यहाँ त सजिलो छ तपाईँको, मजाले पज गर्ने, मजाले बनाउने। सो here एउटा फिगर, यो चाहिँ इन्डस्ट्रीको कुरा हो होइन। इन्डस्ट्रीको कुरामा चाहिँ यतातिर एक्स एक्सिसमा चाहिँ ओयुटी पियुटी आउटपुट हुन्छ र यो ओरिजिन भइहाल्यो। यता चाहिँ तपाईँको प्राइस, कस्ट र रेभिन्यू भन्ने भयो। अब हामीले थ्योरीमा भनेको जस्तै त्यो सेन्ट्रल एजेन्सीले इन्फर्मेसन कलेक्ट गर्यो मार्केटबाट र they identify that अथवा they तपाईँको त्यो इन्फर्मेसन कलेक्ट गरे र चाहिँ उनीहरूले के थाहा पायो भने मार्केटको इन्डस्ट्री, मार्केटको डिमान्ड अथवा त्यो इन्डस्ट्रीको डिमान्ड चाहिँ के रहेछ, डिआई भन्ने रहेछ होइन। अनि त्यो भइसकेपछि अब त्यो डिमान्ड पत्ता लागिसकेपछि मार्जिनल रेभेन्यू पनि पत्ता लगाउने भयो। मार्जिनल रेभेन्यू भनेको चाहिँ तपाईँको मार्जिनल रेभेन्यू अफ I हो भनेर मानौँ र सबैको कस्ट स्ट्रक्चर चाहिँ त्यो फर्मलाई थाहा हुने भइसकेपछि कस्ट पनि थाहा हुने नै भयो। So this is marginal cost of industry भयो। र तपाईँको कति आउटपुट रहेछ त त्यो इन्डस्ट्रीको त्यो भनेपछि यहाँनिर यसरी क्यू एस्ट्रिक भनेको इन्डस्ट्रीको चाहिँ मार्केट डिमान्ड हो भन्ने कुरा डिटरमाइन भयो र यसलाई माथितिर चाहिँ यसरी तान्ने हो र डिमान्डको लाइन तिर लग्ने हो भनेपछि योलाई फेरि यता प्राइस लाइनतिर तान्ने हो भने यो पी एस्ट्रिक चाहिँ त्यो इन्डस्ट्रीको प्रफिट एन्ड आउटपुट म्याक्सिमाइज गर्न, प्रफिट म्याक्सिमाइज गर्नको लागि चाहिँ प्राइस एन्ड आउटपुट कुरा गर्दाखेरि तपाईँको त्यो पी एस्ट्रिक चाहिँ प्राइस रहेछ। त्यो Q asterisk, OQ asterisk quantity OP asterisk प्राइसमा बेच्यो भने चाहिँ त्यो इन्डस्ट्रीमा चाहिँ प्रफिट म्याक्सिमाइज हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले चाहिँ डिटरमाइन गर्छ। र मानिलिउँ यो चाहिँ ओक्यू एस्ट्रिक भनेको 100वटा एउटा कुनै प्रडक्टको चाहिँ क्वान्टिटी हो भने अब हामीले त के एज्युम गरेका छौँ, यहाँ दुईटा मात्र फर्म छन्, एउटा फर्म ए र फर्म बी। अब यो 100वटा चाहिँ क्वान्टिटीलाई चाहिँ फर्म ए र फर्म बीमा अलोकेट गर्ने जिम्मेवारी पनि त्यही सेन्ट्रल एजेन्सीलाई दिएको हुन्छ। सो अब फर्म ए र फर्म बी पनि देखाउनु पर्यो। फर्म ए र फर्म बीलाई देखाउँदाखेरि एउटा फर्म ए र एउटा फर्म बी भनेर मानौँ र मानिलिउँ यसमा चाहिँ यो फर्म ए हो र यो चाहिँ तपाईँको एफआइआरएम फर्म बी हो भनेर मानौँ। अब तपाईँको प्राइस एन्ड आउटपुट डिटरमाइन भइसकेको छ भनेपछि अब यो प्राइस त सबैको लागि यही नै हुने भयो, प्राइस त यही नै हुने भयो। पी एस्ट्रिक फर्म एले पनि यही प्राइसमा बेच्नु पर्यो। अब फरक फरक प्राइसमा बेचे त त्यो त तपाईँको कार्टेलिङ नै भएन नि होइन, त्यो त फेरि कम्पिटिसनमा गइहाल्छ। सो यो चाहिँ तपाईँको पी एस्ट्रिक भनेको दुईटै फर्मको लागि चाहिँ मान्य हुने प्राइस भयो होइन। सो मार्जिनल कस्ट पनि अब थाहा छ तपाईँको, मार्जिनल कस्ट चाहिँ यो, अब यो मार्जिनल कस्ट हामीले अघि के भनेका थियौँ भने हाम्रो जुन यो 100वटा क्वान्टिटी छ नि, यो 100वटा क्वान्टिटी चाहिँ त्यो फर्म ए र फर्म बीमा चाहिँ यसरी अलोकेट हुन्छ। अलोकेट भइसकेपछि चाहिँ तपाईँको marginal cost of A equal to marginal cost of B equal to marginal revenue of industry equal to marginal cost of industry हुन्छ। त्यो हुँदाखेरि यसलाई हामीले यतातिर तान्यौँ होइन। सो यहाँनिर चाहिँ अब यो मार्जिनल कस्ट होला अरे है, यो मानिलिउँ यतातिर यो चाहिँ मार्जिनल कस्ट अफ, यो चाहिँ marginal cost of industry B भयो। र मानिलिउँ अब यतातिर चाहिँ एउटा कुनै मार्जिनल कस्ट अफ यो मार्जिनल कस्ट अफ यो चाहिँ marginal cost of A industry भयो। So this is equilibrium condition of B, this is equilibrium condition of A firm. So यो जुन 100वटा क्वान्टिटी छ, 100वटा क्वान्टिटी मध्ये ओ क्युए भनेको ल मानिलिउँ यो चाहिँ तपाईँको 60 होला रे। 60वटा क्वान्टिटी चाहिँ तपाईँको ए इन्डस्ट्रीले बेच्ने भयो होइन, के अरे ए फर्मले बेच्ने भयो। त्यस्तै यो यताबाट यहाँ तल तान्ने हो भनेपछि ओक्युबी अथवा यसलाई मानिलिउँ 40वटा क्वान्टिटी चाहिँ यो फर्म बीले बेच्ने भयो भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ अलोकेट गर्यो है। यो कुरा चाहिँ हामीले यसरी चाहिँ निकाल्नुपर्छ है। र अब तपाईँको यिनीहरूको प्रोफिट कति हुन्छ भन्ने कुरा चाहिँ यिनीहरूको कस्ट कति छ त्यो कुराहरूले चाहिँ डिटरमाइन गर्ने गर्दछ। मानिलियो अब त्यो कस्टको लागि त यो तपाईँको पर युनिट यति क्वान्टिटी ओक्युबी चाहिँ क्वान्टिटी बेचेर यो फर्म बीले यहाँनिर यो पोइन्टलाई चाहिँ ए ड्यास मान्ने हो भनेपछि ओ यो ओरिजिन भइहाल्यो। OQB A dash P asterisk भनेको चाहिँ तपाईँको टोटल रेभिन्यू जनरेट गरिरहेको। अब कस्ट कति त भन्दाखेरि चाहिँ अब त्यसको लागि त तपाईँको एउटा एभरेज कस्ट लाइन तान्नु पर्यो। एभरेज कस्ट र मार्जिनल कस्टको रिलेसनसिप तपाईँहरूलाई थाहा नै छ। यसरी बनाउने हो भनेपछि यो चाहिँ average cost of firm B भयो र तपाईँको यहाँनिर चाहिँ पर युनिट कस्ट डिटरमाइन भयो। र यसरी लाइन तान्ने भनेपछि यो चाहिँ मानिलिउँ बी ड्यास हो र यो चाहिँ सी ड्यास हो भनेपछि त्यो इन्डस्ट्रीमा फर्म बी को रेभिन्यू चाहिँ OP asterisk A dash QB, firm B को कस्ट भनेको OC dash B dash QB भनेपछि रेभिन्यूबाट कस्ट घटाउने हो भनेपछि यो भाग चाहिँ यो इन्डस्ट्रीमा फर्म बी को लागि चाहिँ टोटल प्रोफिट भयो है। त्यस्तै यहाँ पनि अब तपाईँको त्यसरी नै यहाँ पनि तपाईँको डिटरमाइन गर्न सक्नुहुन्छ। ओक्युए यसलाई ए मान्ने हो भनेपछि ओक्युए ए पी एस्ट्रिक चाहिँ यो फर्म ए को टोटल रेभिन्यू भयो। कस्ट कति हो भन्नको लागि चाहिँ एउटा तपाईँको यहाँनिर एउटा लाइन तानौँ होइन, यो जस्तो मानिलिउँ यो लाइन तानौँ है, यस्तो लाइन है, यो चाहिँ average cost of A. So यो कहाँनिर यो लाइन गएर काट्यो, यहाँनिर लाइन गएर काट्यो। सो यहाँनिर लाइन गएर काट्यो भनेपछि यसबाट एबिसी है। सो यो फर्म ए को, यो इन्डस्ट्रीमा फर्म ए को कस्ट चाहिँ ओक्युएबिसी भएछ भनेपछि यो टोटलमा यो रेभिन्यूबाट कस्ट घटाएर आउने पी एस्ट्रिक एबिसी भनेको चाहिँ तपाईँको टोटल प्रोफिट भयो यो फर्मको। र अब यहाँनिर तपाईँको यो जुन P asterisk ABC plus P asterisk A dash B dash C dash गर्ने हो भनेपछि यो इन्डस्ट्रीको नै प्रोफिट आयो, which is maximum profit that can be earned by this industry है। सो यसरी चाहिँ अब यो फिगर एक्सप्लेन पनि गरेपछि तपाईँहरूले अझ बढी बुझ्नुहुन्छ होला। The FIRM firm shows a the firm होइन नि, the figure FIGUR figure shows the SHOWS shows the determination DETERMINATION shows the determination. अब मैले यसमा चाहिँ अर्को कलर लगेँ है, सजिलो हुन्छ। Price the determination of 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 PRICE price and output OUT PUT output UNDER under joint profit maximizing GOINT joint PROFIT profit MAXIMIZING maximizing cartel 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 where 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 firm A and firm B are involved INVOLVED। फिगरमा चाहिँ तपाईँको हामी के देखाइरहेको छौँ भन्दा फर्म ए र फर्म बी छन्, ती दुईजनाले चाहिँ ती दुई बिजनेस फर्मले चाहिँ एउटा कार्टेल फर्म गरेका छन्, सेन्ट्रल एजेन्सी फर्म गरेका छन्। So the central agency, the CENTRAL central agency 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 formed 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 by THEM them central agency formed by them estimate ESTIMATES estimates the industry the INDUSTRY industry demand, industry demand form गर्छन् अथवा इन्फर्मेसन कलेक्ट गरेर चाहिँ तपाईँको इन्डस्ट्रीको डिमान्ड कति हो भन्ने कुरा र marginal revenue and marginal revenue कति हो भन्ने कुरा चाहिँ तिनीहरूले डिटरमाइन गर्छन्, इस्टिमेट गर्छन्। रेभिन्यू which are फिगरमा हेर्ने भनेपछि which are यो डिआई भनेको त्यो इन्डस्ट्रीको चाहिँ डिमान्ड रहेछ डिआई, एन्ड यो एमआरआई भनेको चाहिँ मार्जिनल रेभिन्यू अफ इन्डस्ट्री रहेछ, एमआरआई रेस्पेक्टिभली, RESPECTIVELY respectively भनेको त्यो इन्डस्ट्रीको डिआई भनेको मार्केट डिमान्ड रहेछ र एमआरआई भनेको मार्जिनल रेभिन्यू रहेछ भन्ने कुरा भयो। So the central agency, the CENTRAL central agency, EAGENCY central agency, central agency estimates, ESTIMATES estimates, central agency estimates the marginal cost of industry by HORIZONTAL horizontal summation of SUMMATION, horizontal summation of marginal cost of A and MCB भनेको यो र यो एउटा फर्म ए र फर्म बी को दुईटैको चाहिँ तपाईँको मार्जिनल कस्टको होरिजेन्टल सम गरेर चाहिँ त्यो इन्डस्ट्रीको चाहिँ टोटल मार्जिनल कस्ट निकाल्छ र मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट दुईटै पत्ता लागिसकेपछि अब तपाईँको प्रोफिट म्याक्सिमाइजिङ आउटपुट त सजिलै तरिकाले चाहिँ पत्ता लाग्न सक्छ। यो तपाईँहरू अब यति धेरै फिगरहरू हामीले के अरे पर्फेक्ट कम्पिटिसन, त्यस्तै तपाईँको मोनोपोली, मोनोपोलिस्टिक सब गरिसकेपछि यो त तपाईँहरूलाई थाहा नै हुन्छ। अब सिन्स कस्तो यो अलिक बढी चम्किलो भयो क्या। Since the objective THE the OBJECTIVE objective of the cartel, objective of the CARTEL cartel is profit maximization, PROFIT MAXIMIZATION, profit maximization of the industry or the INDUSTRY तपाईँको त्यो कार्टेलको मुख्य अब्जेक्टिभ प्रोफिट म्याक्सिमाइजेसन हो इन्डस्ट्रीको। The cartel agency, the CARTEL cartel agency, AGENCY agency, cartel agency uses, USES uses the MARGINALISTIC marginalistic principle to determine DETERMINE MINE determine this भनेको profit maximizing price and output determine गर्नको लागि मार्जिनालिस्टिक प्रिन्सिपल युज गर्छ। So in this figure the profit condition भन्दा नि in this figure such condition SUCS such CONDITIONS condition is, यस्तो कन्डिसन चाहिँ कहाँनिर सेटिस्फाई हुन्छ? Such condition is satisfied in this EI, जहाँ चाहिँ marginal revenue of industry is equal to marginal cost of industry भइरहेको छ है। So is satisfied at E1मा चाहिँ E1मा चाहिँ त्यस्तो चाहिँ कन्डिसन सेटिस्फाई हुन्छ। So central agency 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 determines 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 P asterisk as the price for industry and Q asterisk as the profit maximizing PROFIT, profit maximizing output for the industry, profit maximizing output for the industry. So OP asterisk भनेको यो पुरै ओपी एस्ट्रिक भनेको प्रोफिट म्याक्सिमाइजिङ प्राइस र ओक्यू एस्ट्रिक भनेको प्रोफिट म्याक्सिमाइजिङ आउटपुट भयो है। त्यसपछि तपाईँको के हुन्छ भने यो जुन क्यू एस्ट्रिक क्वान्टिटी छ त्यो चाहिँ अब फर्म ए र फर्म बीमा चाहिँ अलोकेट हुने हुन्छ। त्यो कुरा पनि हामी यहाँ लेख्छौँ है। The total quantity, THE the TOTAL total QUANTITY total quantity Q asterisk Q asterisk Q asterisk is allocated to firm A and firm B. Firm B मा चाहिँ allocate गरिन्छ। Firm B H कति कति H QA and QB. QA चाहिँ तपाईँको यो भनेको QA भनेको यति चाहिँ तपाईँको फर्म एलाई दिइन्छ र OQB अथवा QB चाहिँ फर्म बीलाई दिइन्छ है। QB respectively, RESPECTIVELY respectively, such that यो गरिसकेपछि कन्डिसन चाहिँ के मिट हुने भयो भने such that marginal cost of A is equal to marginal cost of B is equal to marginal revenue of industry is equal to marginal cost of industry भइरहेको अवस्था छ। र अर्को कन्डिसन भनेको के हो भन्दा तपाईँको OQ भनेको OQA भनेको फर्म एलाई बेच्न दिएको क्वान्टिटी र OQB भनेको फर्म बीलाई बेच्न दिएको क्वान्टिटीलाई सम गर्ने हो भनेपछि OQ asterisk अथवा इन्डस्ट्रीको प्रोफिट म्याक्सिमाइजिङ आउटपुट पनि हो भन्ने त्यो कन्डिसन पनि सँगसँगै अटोमेटिकली मिट हुने भयो। So therefore THEREFORE, therefore under joint profit maximizing cartel, under GOINT joint PROFIT profit maximizing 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 cartel, profit maximizing cartel the central agency, the CENTRAL central AGENCY central agency is the main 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 player in the market, PLAYER player in the market. So central agency भनेको मुख्य कुरा हो। Central agency in the market which determines, DETERMINES determines the PROFIT profit MAXIMIZING profit maximizing output and quantity. Charge लगाइएन। Profit maximising output र क्वान्टिटी चाहिँ यो सेन्ट्रल एजेन्सीले चाहिँ डिटरमाइन गर्दछ है। Profit maximizing PRICE price and QUANTITY profit maximizing price and quantity चाहिँ यो सेन्ट्रल एजेन्सीले डिटरमाइन गर्दछ र सँगसँगै यसले अलोकेट गर्ने पनि कुरा भइहाल्यो है। सो यसमा चाहिँ each member EACH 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 MEMBER each member, सबै मेम्बरहरूले each member is earning, is EARNING earning some profit, some profit. सबै मेम्बरहरूले चाहिँ कम्तीमा अलिकति भए पनि प्रोफिट कमाइरहेका हुन्छन्। Some profit and the TOTAL total of such profit, total of such profit त्यसको चाहिँ टोटल भनेको जुन त्यसको सम हुन्छ, such profit is maximum MAXIMIZING MUM maximum for industry, for industry. त्यो चाहिँ इन्डस्ट्रीको लागि चाहिँ म्याक्सिमम पनि हुन्छ, त्योभन्दा बढी चाहिँ त्यो कस्ट स्ट्रक्चरमा र त्यो डिमान्डमा चाहिँ अरू हुन सक्दैन भन्ने कुरा भयो। So in industry, in figure, in फिगरको कुरा गर्ने हो भने चाहिँ in figure the profit of the PROFIT profit of FIRM firm A and B, firm A and B are, firm A को कति हो रेक्टेङ्गुलरमा चाहिँ P asterisk A B र C and firm B को चाहिँ rectangular P asterisk A dash, P asterisk A dash, B dash र C dash respectively है, respectively. So the maximum profit, maximum PROFIT profit for the industry is maximum profit, industry को maximum profit कति हुन्छ भन्दा is यो दुईटैको सम हुन्छ, is यो P asterisk A B C plus rectangular P asterisk A dash P dash C dash, यो दुईटाको सम जति हुन्छ त्यो भनेको त्यो इन्डस्ट्रीको लागि चाहिँ म्याक्सिमम प्रफिट हुन्छ है। सो यो भनेको जोइन्ट प्रफिट म्याक्सिमाइजिङ। अब यसपछि चाहिँ हामी मार्केट सेयरिङ कार्टेलको बारेमा चाहिँ कुरा गर्नेछौँ। Thank you so much है।